बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी बाइबलको एउटा रहस्य र गहिरो खण्डलाई हामी प्रवेश गर्नेछौँ, जुन कुरा चाहिँ प्रस्थानको पुस्तक 4 अध्याय जसको 24, 25 र 26 पदमा तपाईँले भेट्नुहुन्छ, जहाँनिर लेखेको छ परमेश्वरले मोशालाई मार्न खोज्नुभयो भन्ने विषयलाई। अनि आजको दिनमा हामी एउटा रहस्यलाई हेर्नेछौँ, किन परमेश्वरले मोशालाई मार्न खोज्नुभयो त, किन परमेश्वरको हृदयमा चाहिँ यो कुरा आएको छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। परमेश्वरले मोशालाई झाडीमा बोलाउनु भएको छ। परमेश्वरले मोशालाई इस्राएलीहरूको एउटा नेतृत्व गरिकन, लिडरसिप गरिकन मुक्त गराउने एउटा बाटोमा डोर्याउनु भएको छ। तर बाटोमा जब मोशा अनि उनको परिवार थिए, त्यो घडी किन परमेश्वरले मोशालाई मार्ने निर्णय गर्नुभएको छ? यो साँच्चै नै सुन्दा पनि एक प्रकारको अचम्म लाग्दो घटना छ। अनि यो घटनाले चाहिँ हामीलाई परमेश्वरको पवित्रता, परमेश्वरको आज्ञाकारिताको महत्त्व र करारको गम्भीरताको बारेमा गहिरोसँग सिकाउँछ मेरो प्रिय मित्र। अनि आजको